बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले विद्यार्थी आन्दोलन, हिंसा र सयौंको मृत्युका बीच पद र देश छाडिन्। सरकारी जागिरमा आरक्षणको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलनले अन्ततः हसिनाको सरकार पतन गरिदियो। 76 वर्षीय शेख हसिनाले हतारमा देश छोड्नु पर्यो। पदबाट राजीनामा दिएर उनी सोमबार भारत पुगेकी थिइन्। कडा व्यवस्था, दमन र प्रतिबन्धका प्रयासहरूले मानिसहरूलाई घर छोड्नबाट रोक्न सकेन। सहरका कुना कुनाबाट मानिसहरू सडकमा निस्किएर हसिना देश छोड्न बाध्य भइन्। यससँगै बंगलादेशको सबैभन्दा लामो समय प्रधानमन्त्री रहँदै आएकी हसिनाको शासनको पनि अन्त्य भएको छ। शेख हसिनाले बंगलादेशमा करिब 20 वर्षसम्म बलियो पकडका साथ शासन गरिन्। दक्षिण एसियाली देश बंगलादेशको आर्थिक प्रगतिको श्रेय शेख हसिनालाई दिइन्छ, तर पछिल्ला वर्षहरूमा उनीमाथि तानाशाहीको आरोप पनि लगाइएको छ। सन् 1947मा पूर्वी बंगालको एक मुस्लिम परिवारमा जन्मिएकी हसिनाले राजनीति विरासतमा पाएकी थिइन्। उनका पिता राष्ट्रवादी नेता शेख मुजीबर रहमान थिए। उनी बंगलादेश राष्ट्रका संस्थापक र पिता थिए, जो 1971मा देशलाई पाकिस्तानबाट स्वतन्त्र गराएर देशको पहिलो राष्ट्रपति बनेका थिए। त्यतिबेला हसिनाले ढाका विश्वविद्यालयमा विद्यार्थी नेताका रूपमा आफूलाई स्थापित गरेकी थिइन्। सन् 1975मा सैनिक विद्रोहका क्रममा मुजीबर रहमान र उनको परिवारका अधिकांश सदस्य मारिए। शेख हसिना र उनकी कान्छी बहिनी मात्र बचेका थिए, किनभने उनीहरू त्यतिबेला विदेश यात्रामा थिए। भारतमा निर्वासित जीवन बिताएपछि शेख हसिना सन् 1981मा बंगलादेश फर्किन् र दलहरूसँग मिलेर जनरल हुसेन मोहम्मद एरशादको सैन्य शासन विरुद्ध सडकमा प्रदर्शन गर्दै लोकतन्त्रको माग गरेकी थिइन्। देशमा भएको विद्रोहले हसिनालाई चाँडै राष्ट्रिय राजनीतिमा स्थापित गरायो। उनी पहिलो पटक सन् 1976मा निर्वाचित भएर सत्तामा आएकी थिइन्। भारतसँग पानी सन्धि गर्ने र देशको दक्षिण पूर्वी क्षेत्रमा विद्रोहसँग सन्धि गर्ने श्रेय उनलाई दिइन्छ। तर उनीमाथि धेरै सम्झौतामा भ्रष्टाचार र भारतको प्रभावमा रहेको आरोप पनि लागेको थियो। 2001को चुनावमा उनी बंगलादेश नेसनलिस्ट पार्टी BNP का बेगम खालिदा जियासँग हारिन्। उनलाई ब्याटलिङ बेगम पनि भनिन्छ। बेगम उच्च परिवारका मुस्लिम महिला हुन्। यी दुई महिला नेताबीचको तिक्त राजनैतिक प्रतिस्पर्धाका कारण बंगलादेशमा बस बम विस्फोट, अपहरण र गैर न्यायिक हत्याका घटना सामान्य बन्दै गएको विश्लेषणहरू बताउँछन्। सन् 2009मा हसिना फेरि सत्तामा आएकी थिइन्। उक्त निर्वाचन कार्यवाहक सरकारको निगरानीमा भएको हो। मुस्लिम बहुल बंगलादेश एक समय विश्वको सबैभन्दा गरिब देश थियो। उनकै नेतृत्वमा 2009देखि विश्वसनीय आर्थिक प्रगति हासिल गरेको छ। पछिल्लो दशकमा बंगलादेशको प्रति व्यक्ति आय 3 गुणाले बढेको छ। विश्व बैंकको अनुमान अनुसार बंगलादेशमा विगत 2 दशकमा 2 करोड 50 लाख मानिस गरिबीबाट बाहिर निस्किएका छन्। पछिल्लो आन्दोलन हसिनाले सत्ता ग्रहण गरेपछि सामना गर्नु परेको सबैभन्दा गम्भीर सङ्कट हो। अत्याधिक विवादित चुनावी परिणामपछि यी प्रदर्शनहरू भएका हुन्। विवादित आम निर्वाचनमा उनको पार्टी लगातार चौथो पटक निर्वाचित भएको हो। बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजेदलाई 15 वर्ष लामो सत्ताबाट हटाउने आन्दोलनको नेतृत्व नहिद इस्लाम गरेका हुन्। 26 वर्षीय इस्लाम ढाका विश्वविद्यालयमा सोसियोलोजीका विद्यार्थी। उनले स्टुडेन्ट एगेन्स्ट डिस्क्रिमिनेसन मुभमेन्टको राष्ट्रिय संयोजकको भूमिका निर्वाह गर्दै आएका थिए। उनकै नेतृत्वमा आरक्षण विरोधी आन्दोलन बंगलादेशमा सुरु भएकोमा सो आन्दोलनपछि प्रधानमन्त्रीको राजीनामा केन्द्रित भएको थियो। उनलाई 19 जुलाईमा 2024को मध्यरातमा कम्तीमा 25 जनाको एउटा समूहले ढाकाको सबुजबाग स्थित घरबाट समातेर अज्ञात स्थलमा लगेर विद्यार्थी आन्दोलन सुरु गर्नुको कारणबारे सोधेको थियो। उनलाई पूर्वकालको पुलमुनि 21 जुलाई 2024मा अचेत अवस्थामा भेटिएको थियो। उनलाई 26 जुलाईमा गोनसाध्य नगर अस्पतालमा प्रहरीले लगेको जनाइएको छ। सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको थियो, जसमा वदी लगायतका केही व्यक्तिहरूले इस्लामलाई कारमा राखेको देखिन्छ। विद्यार्थी नेता इस्लाम बेपत्ता भएको 24 घण्टापछि पुलमुनि अचेत अवस्थामा फेला परेका थिए। बेहोस नभएसम्म आफूलाई फलामको रडले कुटपिट गरिएको उनको आरोप छ। यसैबीच अहिले बंगलादेशमा नोबेल पुरस्कार विजेता मुहम्मद युनुसले बंगलादेशको अन्तरिम सरकारको प्रमुखका रूपमा शपथ लिएका छन्। उनका लागि अब प्रमुख कार्य बंगलादेशमा शान्ति पुनर्स्थापित गर्ने र हप्तौंको हिंसापछि नयाँ निर्वाचनको तयारी गर्नु रहेको छ।